भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधेकुरी।
जस्तो यो गीत अघि तपाईँले भन्नु लेख्न 1.5 घन्टा मात्र लाग्यो मलाई रेडी पार्नु होइन। यो तपाईँको अब यो गीतसँग भएका जुन शब्दहरू छन्, जति पनि यो फिल्मको जुन कथा पनि छ, तपाईँको व्यक्तिगत जीवनमा चाहिँ आफ्नो पिताको के कस्तो छ प्रभाव तपाईँमा, के के थियो अलिकति सुनाउनु न।
यो गीत लेख्नको लागि मेरो बुवाले मलाई गरेको सङ्घर्षहरू नै झल्किन्छन् यसमा भनौँ न। अनि मलाई आफ्नो बुवा छोडेर बाहिर कल्पना गर्नुपर्ने कुरा खासै जरुरत परेन यो गीत लेख्नलाई। अनि बुवालाई सम्झिँदा सम्झिँदै गीत यति चाहिँ लेखेँ मैले।
तपाईँको बुबाको सपना चाहिँ के थियो तपाईँप्रति?
सपना सानैदेखि म यता इन्ट्रेस्टेड म्युजिकतिरै थिएँ। अब उहाँहरूलाई थाहा थियो यसले म्युजिक नै रोज्छ भन्ने कुरा पनि पहिल्यै म सानै मलाई त्यो अरू बोली फुट्दै गर्दाखेरिदेखि नै म चाहिँ गाउन रुचि राख्थेँ अरे। अनि त्यति बेलैदेखि यो कुरा बढ्दै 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 तीव्रता लिँदै एउटा ठाउँ एउटा उमेरमा पुगे पछाडि मैले यो कम्पिटिसनहरूतिर पनि मेरो ध्यान गयो। अनि यताउता गर्दा गर्दै कतिपय कम्पिटिसन जित्न पनि थालेँ। त्यो भएपछि उहाँहरूलाई पनि विश्वास भयो होला यसले राम्रो गर्दो रहेछ भन्ने कुरा। अनि त्यस पछाडिको त सायद अहिले त यति बेला भन्ने पनि बुवा आमाको सपना भनेकै मलाई चाहिँ म आफूलाई जुन ठाउँमा देख्न चाहन्छु उहाँहरूले पनि त्यही ठाउँमा देख्न चाहनुहुन्छ, सपना एउटै छ हाम्रो भन्ने जस्तो लाग्छ अहिले चाहिँ।
जस्तो फिल्ममा छ नि होइन, डाक्टर बनाउन पायो भने छोरालाई भन्ने छ, तपाईँलाई चाहिँ के थियो बुवाको चाहिँ?
त्यस्तो छैन मेरो चाहिँ, त्यस्तो अहिलेसम्म उहाँहरूले म छोरालाई यो बनाउँछु भन्ने सोच्नु भएन होला। छोरालाई एउटा चर्चित एउटा होइन प्रख्यात सङ्गीतकर्मी, एउटा सङ्गीतकार गायक नै बनाउँछु भन्ने खालको सपना बोकिरहनु भएको छ उहाँहरूले पनि। अनि उहाँहरूको आशीर्वाद पनि त्यही भएर मलाई अझ धेरै छ। अनि अब कतिजनाको हुन्छ नि त म्युजिकमा सुरु सुरुमा डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, म्युजिकलाई पार्ट टाइममा राख भन्ने हुन्छ। मेरो त्यो भएन कहिले पनि। मैले जता आफ्नो फिल्ड रोजिरहेको छु उहाँहरूले त्यतै सपोर्ट गरिरहनु भएको छ। अनि उहाँहरूले पनि त्यही नै छ चाहना अहिलेको लागि, त्यही भन्छु म।
सो यो गीत आइसकेपछि होइन घरबाट विशेष गरी बुवाको चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आयो?
पर्सनली हामी त्यति धेरै प्रतिक्रिया सेयर गर्दैनौँ फ्यामिलीमा, किनभने म आज यहाँनिर मलाई सफल, मेरो गीत सफल भएको भनेर मलाई जसरी यहाँनिर आज यहीँ पनि इन्टरभ्यू पनि दिइरहेको छु, अनि बाहिर मान्छेहरूले पनि मलाई यसरी नै यो गीत त सफल भयो, चर्चित भयो, यसले देश खायो, यसले संसार खायो भनेर यस्तो प्रतिक्रियाहरू जति आउँछन् त्यो कुराहरू चाहिँ मेरो फ्यामिलीबाट आउँदैन। किनभने आज यो हुनुभन्दा 7-8 वर्ष अगाडि जति म यहाँ सङ्घर्ष गरिरहेको थिएँ त्यो बेलामा मैले जति प्रयास गर्दाखेरि त्यो प्रयास चाहिँ मेरो असफल हुँदाखेरि पनि उहाँहरूले किन भएन भनेर औँला पनि उठाउनु भएन कहिले। हुन्छ एक दिन हुन्छ, एक दिन अवश्य हुन्छ भनेर मभन्दा बढी मोटिभेट फिल गराउने चाहिँ मेरो बुवा आमा हुनुहुन्थ्यो। अनि आज हुँदाखेरि पनि उहाँहरूलाई त्यो नौलो केही कुरा लागेन होला कि यो एक दिन हुन्छ भन्ने नै थियो। अनि उहाँहरू त्यो कुरामा खालि आनन्द लिनु भइरहेछ होला, खुसी लिनु भएको छ। अनि उहाँहरूको म देख्छु सोसियल मिडियातिर सेयर गरिरहनु भएको छ, एकदमै धेरै खुसी हुनुहुन्छ। तर मलाई चाहिँ छोरा तैँले गरिस् वा भनेर मलाई त्यसरी भन्नुहुन्न, किनभने मलाई पनि नभनेको ठिक लाग्छ। त्यो त्यति खुसी धेरै सेयर गर्नु हुँदैन, खुसी धेरै सेयर गऱ्यो भने धेरै टिक्दैन अरे भन्ने चलन छ नि त। अनि खुसी मनमा राख्ने हो, आफू आफू खुसी हुने हो। अनि अरूले भनिदिएको कुरामा चाहिँ आफू खुसी हुन पाइयो। आफूले आफूलाई मैले गरेँ या मेरो छोराले गरो भनेको मैले गरेँ भनाबरै हो। अनि त्यो कुरामा देखाएर धेरै खुसी नभएकै राम्रो भन्छु म। त्यो त्यति धेरै तारिफ हुँदैन घरबाट। मसँग पर्सनली चाहिँ आफू आफूमा त गर्नुहुन्छ होला, सल्लाह गर्नुहुन्छ होला।
मतलब केही पनि भन्नुभएको छैन, गीतको कुरै भएन तपाईँको?
होइन, गीतको कुरा त हुन्छ, त्यसमा तारिफ चाहिँ मतलब यसरी वा वा भनेर वा वा गर्ने काम चाहिँ गर्नुहुन्न। तारिफ गर्ने गर्ने अब त्यसमा तपाईँको सोसियल मिडियाको उसमा प्रोफाइलमा हेर्नु भने बुवा आमाको मेरो हरेक इन्टरभ्यूको क्लिप भेट्छु त्यहाँ म, हरेक मैले जहाँ जे बोलिरहेको छु, मेरो बारेमा के भइरहेछ सबै अपडेटेड उहाँहरू हुनुहुन्छ त्यसमा। अनि म अब के काम गर्न आँटेको छु, मलाई कतिवटा काम आइरहेछ, कसरी अगाडि बढिरहेको छु, त्यो पनि हरेक कुरा सेयर हुन्छ, त्यो सल्लाह सुझाव पनि म लिन्छु। तर अब जे होस् त्यस्तो धेरै अब यसमा यो सफल भएकोमा चाहिँ खुसी त सबैजना खुसी हुन्छ, तर मसँग त्यो खुसी त्यति सेयर गरिन्न हामी घर परिवारमा चाहिँ। म पनि त्यस्तै त्यस्तै खालको छु, अलि थोरै नै खुसी हुने खालको भन्नाले त्यही अघि भने जस्तै क्षणिक हो एउटा खुसी हुने भनेको। मेन भनेको आफूले यो कुराले चाहिँ आफू अझ बढी तिखारिँदै जाने हो। मैले एउटा कुरा पाएँ भनेर यसमै रमाइराख्न थालेँ भने अरू काम कहिले गर्ने, थोरै समय रमाइयो त्यो सकियो। अब यसलाई चाहिँ एउटा बाटो देखाएको हो यो कामले भनेर मैले अबको कामहरूलाई योभन्दा बेटर गर्न सक्छु कि भन्नेतिर चाहिँ म सिरियस बढी हुनुपर्ने हुन्छ। अनि आजकल बढी म खुसी भन्दा पनि अलि बढी कामतिरै फोकस गर्नतिर ध्यान भइरहेछ मेरो।
जस्तो अहिले भन्नु भने 7-8 वर्षको सङ्घर्ष, असफलता पाएँ मैले होइन, आज यसरी सफलता पाइरहँदा अझ बिचमा कहिले लाग्थ्यो तपाईँलाई कहिले कहिले अब यो किन आएँ भन्ने कहिले फिल हुन्थ्यो त्यस्तो?
त्यस्तो त भएन, तर कहिलेकाहीँ अब
र म कुनै दिन गएर एक दिन सफल हुन्छु भनेर लागिरहनु भयो कि या बिचमा कहिले कुनै?
त्यो मलाई कन्फिडेन्स चाहिँ थियो, अझै पनि छ। म आफू सफल भएको मान्दिनँ यसलाई, मेरो एउटा काम सफल भएको हो। अब म सफल हुनलाई त धेरै थोक अझै गर्न बाँकी छ, कैयौँ सपनाहरू छन्, कैयौँ रहर छन्, तर ती रहरहरूमध्ये सुरु गर्नुपर्ने चाहिँ यसरी नै थियो। मेरो कुनै बेला मैले सपना देख्थेँ, मेरो यसरी एउटा काम चाहिँ दर्शकको माझमा पुग्यो अनि मनमा बस्यो भने चाहिँ मलाई त्यस पछाडि चाहिँ म आफ्नो जे जे मलाई रहर लागिरहेको छ त्यो कुरालाई, किनकि एउटै मात्रै कामले अब पुग्यो भन्ने त हुँदैन। तर यो मेरो एउटा ठुलो सपना साकार भएको छ। अब यस पछाडि पनि मैले देखेका सपनाहरू धेरै छन्, त्यो पुरा गर्दै जानु छ। अनि त्यसरी नै लिन्छु म यो कुरालाई अहिलेको लागि चाहिँ।
अब के छ, कस्तो तपाईँलाई अब यो गीत हिट भएपछि पक्कै अरू अफरहरू आइरहेको होला, एकदम लाइन लागेको होला होइन, के छ?
अब अफरहरू आइरहेछन्, अलिअलि जुरिरहेछन् कामहरू, तर अब म आफूले पनि अब आएको जति सबै म गर्न भ्याउने समय पनि मसँग नहोला भन्ने जस्तो लागिरहेछ। अनि थोरै कामहरू जोसँग चाहिँ अब अहिले तत्काल गर्नुपर्ने अवस्था भइरहेछ उहाँहरूसँग गरिरहेको छु। कसैलाई चाहिँ अब रहर पछि रहर मात्रै हो, जहिले गरे पनि हुन्छ भने समय पर्ख्यौँ, म आफ्नो काम पहिला समयमा गर्नुपर्ने काम सकेर त्यस पछाडि गरौँला भन्ने कुराहरू पनि गरिरहेको छु। काम चाहिँ एकदम आइरहेछन्, तर अब म सकेसम्म थोरै काम गर्दै थोरै समयमा एकैचोटि चाहिँ मेरो दिनै पछि एउटा एउटा गीत निस्किन थाल्ने, हप्तै पछि गीत आउने गरी चाहिँ म नलागौँ भन्ने खालको सोचिरहेको छु। अलिकति मान्छेलाई पनि फेरि धेरै खायो भने एकैचोटि अमन हुन्छ भन्ने खालको पनि विचार राख्छु म। अनि थोरै काम लिउँ, एउटा स्वाद मान्छेलाई दिउँ, अनि थोरै समय पर्खेर अर्को स्वाद दिउँ न भन्ने कुरा विश्वास राखेर चाहिँ अहिले फिल्टर गरेरै अहिलेको लागि जुन काम बढी जरुरत छ त्यो कामलाई चाहिँ गरौँ, त्यस पछाडि अर्को कामलाई अर्को फेरि सल्लाह गरौँ भनेर त्यसरी सबैसँग म त्यसरी गरिरहेको छु अहिले।
ओके दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। अहिले एउटा चलचित्र एकदमै चर्चामा छ, हलमा पनि एकदमै व्यापक रूपमा प्रदर्शन भइरहेको छ, व्यापार पनि एकदमै सुनामी नै छ चलचित्रको भन्नुपर्दा। पूर्ण बहादुरको सारंगी दोस्रो हप्तामा अहिले प्रदर्शन भइरहेको छ र यो चलचित्रले त तहल्का मचायो नै, यो चलचित्रको गीतले पनि एकदमै तहल्का मचाएको छ। तपाईँहरूको पनि सुन्नुभयो होला र त्यो गीत सुनेर हेरेर रुने दर्शकहरू पनि थुप्रै हुनुहुन्छ र त्यो गीतलाई सिर्जना गर्ने गाउने गायक आज हामीसँग हुनुहुन्छ हाम्रो प्रशान्तजी। स्वागत छ म तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, अब अहिले एकदमै चर्चा छ तपाईँको विशेष गरी होइन, गीत एकदमै हिट छ, कस्तो अनुभूति भइरहेको छ,
एकदम धेरै खुसी लागेको छ। सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, मुभीलाई पनि त्यत्तिकै माया गर्नुभएको छ, गीतलाई पनि त्यसरी नै माया गरिरहनु भएको छ। अब मेरो लागि त पहिलो काम हो, पहिलो चलचित्र हो यो फिल्म इन्डस्ट्रीमा। अनि पहिलो कामले नै यसरी सफलता पाइरहेको देख्दाखेरि चाहिँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिराख्नु होला सधैँ।
के कस्तो खाले दर्शकबाट पर्सनल रूपमा म्यासेजहरू आएको होला होइन, कस्ता कस्ता प्रतिक्रियाहरू आएका छन्, के भन्नुभयो छ?
धेरैलाई चाहिँ थाहा थिएन मैले यसरी लिरिक्स कम्पोजहरू गर्छु भन्ने कुरा। आफ्नो नजिकको साथी सर्कलहरूसँग त म पहिलेदेखि नै चिनजान राम्रो भएकोले गर्दा म कम्पोज गर्ने, लिरिक्स लेख्ने, गाउने सबै गर्छु भन्ने उहाँहरूलाई थाहा थियो। तर थोरैलाई थाहा थियो। मैले पहिल्यै मुभीभन्दा अगाडि पनि गीतहरू गर्ने गर्थेँ, तर त्यति अडियन्सको माझमा पुगेको थिएन, त्यति रिच नभएकोले गर्दाखेरि म त्यो कुरामा नोटिस भइसकेको थिइनँ। अनि मलाई चिन्नुहुने चाहिँ धेरै हुनुहुन्थ्यो, जस्तै भोइस अफ नेपालमा म सिजन 5मा थिएँ, त्यहाँबाट मलाई मन पराउनु हुने, मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने धेरैजना हुनुहुँदो रहेछ। मैले अहिले भर्खरै थाहा पाउँदैछु, अहिले पनि उहाँहरूको मेसेजहरू त्यो आइरहेछ, भाइ तिमीले गाएको त सुनेको थियौँ पहिलेदेखि, तपाईँले गाएको एकदम मन पर्थ्यो, तर यस्तो कामहरू पनि गर्नुहुँदो रहेछ, लिरिक्स कम्पोज गर्नुहुँदो रहेछ आफैले, त्यो चाहिँ एकदम धेरै खुसी लागेको छ। यसरी गर्दै जानु भन्ने कुराहरू चाहिँ सबैबाट मैले पाइरहँदाखेरि अनि अझै मोटिभेट भइरहेको छु म यो कामको लागि चाहिँ।
जस्तो यो चलचित्रकै कुरा गरौँ थोरै होइन, जस्तो अब यो चलचित्रमा हुन त तपाईँले धेरै ठाउँमा बोली पनि सक्नुभयो, सुरुमा अफर कसरी आयो, कसरी गीत सिर्जना गर्नुभयो, अलिकति त्यतातिर जाउँ।
यो चाहिँ मैले एकदम लिमिटेड मान्छेहरूलाई मात्रै थाहा थियो जसरी यो म कम्पोजहरू गर्छु भन्ने। त्यही मध्येको हाम्रो यो मुभीको टिमको पनि केही दाईहरूलाई थाहा थियो। अनि उहाँहरूले जस्तै प्रवीण कडेल दाई भन्ने हाम्रो सरोज पौडेल डिरेक्टर साहबसँग हाम्रो भेट भयो त्यति बेला। अनि सरसल्लाह गर्दाखेरि चाहिँ यस्तो यस्तो कामहरू गर्न सकिन्छ कि सकिँदैन त स्क्रिप्टमा बसेर मुभीको लागि, कम्पोजिसन त मन पऱ्यो तपाईँको, यसरी गर्ने बानी छ कि छैन भन्दाखेरि अब ट्राई गरेर हेरौँ, मैले गरेको त छैन, तर अब अवसर पाइयो भने न गर्ने हो, पाइयो भने म गर्छु।
भने पछाडि चाहिँ एउटा गीत सुरुमा ट्राई गर्नको लागि मैले लिएँ। अनि त्यो गीत काँधेकुरी गीत बनाएँ मैले सुरुमा। त्यो गीत बनाइसके पछाडि चाहिँ उहाँहरूले मलाई मुभीको सम्पूर्ण गीतहरू चाहिँ तपाईँले नै गर्नु भनेर टिमबाटै सेभेन सिजबाटै मैले एग्रिमेन्टसहित काम सुरु गरेको थिएँ। अनि यसको चाहिँ प्रक्रिया त्यसरी सुरु भयो कामको।
जस्तो सुरुमा अब फिल्मबाट अफर आउँदा चाहिँ कस्तो भएको थियो योभन्दा अगाडि फर्स्ट टाइम तपाईँको होइन?
फिल्म रहर पहिलेदेखि थियो, तर अब यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होला भन्ने मैले सोचेको थिएँ। अब गरेँ नगरेको पनि होइन, 7-8 वर्ष काठमाडौँमा बसेर पर्खाइमै बितिरहेछ, कहिले गर्ने कहिले पाउने भन्ने कुरा। तर अब यति बितिसक्दाखेरि पनि अब अझै पनि यो चिज चाहिँ मेरो नजिक नजिक आउँदैछ भन्ने मैले कहिले फिल गरेको थिइनँ, किनकि त्यसको लागि केही मसँग यस्तो कुराहरू नै भएको थिएन जसले गर्दा चाहिँ मलाई तयार पारोस् कि म चलचित्रमा छिर्छु अब भनेर। अनि अचानक आयो, अचानक मैले काम गर्न थालेँ। अनि त्यो मेरो लागि एउटा यो सबै कुरा जादु जस्तै भइरहेछ भनौँ न।
जस्तो तपाईँलाई हुन्छ नि, जस्तो अब एउटा फिल्मबाट यसरी गीतमा अफर आउनु त एकदम ठुलो कुरा हो होइन, फर्स्ट टाइम गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको के देख्नुभयो या कुन गीत या के सुन्नुभएको रहेछ योभन्दा अगाडि जसले गर्दा तपाईँलाई अफर गर्नुभयो?
योभन्दा अगाडि मेरो एक दुईवटा गाना युट्युबमा पनि छन्, त्यो गीतहरू पनि मन पराउनु भएछ उहाँहरूले। अनि त्यस पछाडि चाहिँ एक दुईवटा गाना चाहिँ मेरो रिलिज नभएको गानाहरू छन्, जुन चाहिँ कता कता यो गाइनेले गाउने खालको फ्लेभरको गानाहरू मैले बनाएको थिएँ। तर त्यो साथी सर्कलहरूमा कहिलेकाहीँ वाट्सएपमा पठाउँदाखेरि यसो सुन्दाखेरि चाहिँ त्यो यसो उसो सर्कुलेट भएर त्यहाँसम्म पुगेछ भनौँ न। अनि त्यो गीत उहाँहरूले सुने पछाडि चाहिँ यो गीत जस्तै खालको गीतहरू हामीलाई पनि चाहिएको छ, यस्तै यस्तै खालको गीतहरू तपाईँले बनाउनु हुने रहेछ। अब यसरी तपाईँले त आफ्नो फिल्ममा बनाउनु भयो, अब स्क्रिप्ट अनुसार चाहिँ बनाउन सकिन्छ सकिँदैन भन्ने मात्रै कुराको च्यालेन्ज थियो त्यति बेला मेरो लागि। अनि मैले रिस्क नलिएर हुन्थेन, किनभने काम गर्नु छ अनि गर्ने नै मुभीमा त त्यसरी नै हो, अब स्क्रिप्ट अनुसारै गर्नुपर्छ। मैले चाहिँ अब अहिलेसम्म नगरेको भएर सुरुमा डर लाग्यो, तर अब त्यही गानाहरू पहिले उहाँहरूले मन पराइसक्नु भएको थियो मेरो एउटा गाना त्यस्तै खालको फ्लेभरको भनेपछि अब गर्ने काम पनि मन पराउनुहुन्छ भन्ने चाहिँ एउटा विश्वास थियो मनमा। अनि मन पराउनु पनि भयो, अब उहाँहरूले मात्रै नभएर अडियन्सले पनि मन पराउनु भयो यति बेला। अनि त्यो कुरा चाहिँ अब
कुन गीत थियो त्यो मन पराउनु भएको चाहिँ?
त्यो रिलिज भएको छैन, हामीले त्यो अब छिटै अब म त्यसको लागि पनि गर्छु होला, त्यसको म अनाउन्सै गर्छु।
बाहिर रिलिज भएको छैन त्यो गीत सुन्न मिल्छ अहिले थोरै दुईलाई?
अहिले त्यो मिल्दैन, अहिले त्यो गीत एकदमै म सेक्रेटमा त्यसमा काम गर्न खोजिरहेको छु। अनि त्यो गीत चाहिँ म छिटै ल्याउने तयारीमा पनि छु, सायद भयो भने त्यसलाई म लिएर आउँछु, किनभने मलाई यहाँ सारङ्गीसम्म पुऱ्याएकै गीत त्यसैले हो। अनि त्यो गीतलाई चाहिँ म आफूले पनि गर्नुपर्छ जस्तो लागेको छ।
त्यही गीत चाहिँ यो फिल्ममा सुट हुन्थ्यो कि हुन्थेन होला कि उहाँहरूले भन्नु भएन यो गीत राखौँ भने?
त्यो गीत कथावस्तुसँग मिल्ने खालको थिएन, केही कुराहरू मिल्थ्यो पनि होला कतिपय कुरा, तर अब त्यसलाई मिलाउनको लागि चाहिँ त्यो गीतलाई काटछाँट गर्नुपर्ने, त्यसलाई एडिटिङ धेरै गर्नुपर्ने अवस्था थियो। अनि बनिसकेको गीतलाई त्यो गर्नुभन्दा बरु यस्तै गीतहरू अरू पनि बनाउन सकिन्छन् भन्ने खालको मलाई थियो। अनि त्यसरी मैले अरू अरू गीतहरू बनाउँदै गएँ।
ओके, जस्तो अब काँधेकुरी गीत एकदमै हिट छ होइन, यो गीतकै कुरा गरौँ, गीत अब कसरी कति समय लाग्यो तपाईँलाई होइन, कसरी सिर्जना गर्नुभयो? हरेक शब्द एक एक शब्द त्यहाँ मिठो छ क्या यसको।
यो मैले थोरै समयमै गरेको हो यो कम्पोजिसन। मैले यो भन्दै आइरहेको कुरा पनि हो, कतिजनाले मलाई सोसियल मिडियातिर चाहिँ गफ हान्यो यसले पनि भनिरहनु भएको छ, तर मैले यो 1 घन्टा पनि लागेको थिएन मलाई काँधेकुरी बनाउन चाहिँ त्यति बेला, किनभने यो चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो मेरो लागि मुभीमा काम गर्ने अनि अवसर।
मैले कता सुनेँ,
अनि त्यो कुरा चाहिँ छैन, यो कथावस्तुमै यस्तो यस्तो गीतहरू चाहिन्छ हामीलाई भनिसके पछाडि चाहिँ 1-1.5 घन्टा पछाडि हामी एउटा कफी खाएर बसेर त्यो सल्लाह गरेर उहाँहरूले मलाई मुभीको चाहिँ यस्तो खालको छ, यो थिममा चाहिँ हाम्रो टाइटल सङ यसरी बनाउनु पर्ने छ भने पछाडि मैले त्यो स्क्रिप्ट पनि त्यति बेला मैले पढिनँ, त्यो भनेकै भएर मैले बनाइदिएको गीत थियो।
म लेख्न चाहिँ लेखिसक्नु भएको थियो, पहिले लेखेर राख्नु भएको थियो
किनभने यसको लागि एउटा सङ्घर्ष देखाउनलाई जति एउटा बुवाले छोराको लागि कति कुरा सङ्घर्ष गर्न सक्छ, कतिवटा कुरा यस्तो यस्तो हुन्छ। र यहाँनिर चाहिँ मुभीमा चाहिँ हामीभित्र छोरालाई सहर पठाउनु पर्नेछ, पढाउनु पर्नेछ, उसलाई चाहिँ यस्तो यस्तो छ जुन मुभीको कुरा कथावस्तुहरू छ, उहाँले मलाई मुखैले मलाई भनेर मैले त्यो अनुसारले अनि मैले शब्द कोरेर कम्पोज पनि गरेर पठाइदिएको थिएँ त्यति बेला।
मतलब शब्द र कम्पोज गर्न तपाईँलाई जम्मा 1.5 घन्टा लाग्यो
1.5 घन्टा पनि अहिले लागेन होला, 1 घन्टा जति लाग्यो होला।
लेखेर त्यसलाई सिर्जना गर्नु।
हजुर।
ओहो, यो त सायदै यस्तो मैले त्यति सुनेको छैन होइन, त्यही माथि यति मिठो गीत।
अब यस्तो हुन्छ, मुड बनाउन टाइम लाग्ने हो कुनै पनि सिर्जना गर्न। एउटा फ्लो पक्रिसके पछाडि त प्रायले कम्पोज गर्दाखेरि थोरै समयमै गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ।
मतलब एकचोटिमै यो गीत फाइनल भयो कि के हो?
अरूहरू पनि त्यस पछाडि एक दुईवटा कुरा एडिटिङ चाहिँ भयो त्यसमा, जस्तै गीत चाहिँ फाइनल भयो, तर यो सबै कुरा फाइनल हुनलाई चाहिँ टाइम लाग्यो, किनभने कहिलेकाहीँ लिरिक्समा केही कुरा चेन्जेस हामीले गरियो, अनि कतिपय कुराहरू एरेन्जमेन्टको कुराहरूमा पछि अब त्यही कुराहरूमा अलिकति उयो भयो। फर्स्ट गीत यही थियो, यसमै सबै हामीले फाइनल गर्नुपर्ने थियो। गीत बन्नलाई त धेरै समय लाग्यो, तर तपाईँले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई दिएको कुरा चाहिँ मैले सक्ने रहेछु भनेर प्रमाणित गर्नलाई चाहिँ धेरै समय लागेन, गरेर पठाइदिएँ एक घन्टामा, उहाँहरूले मन पराउनु भयो।
जस्तै यो फिल्ममा होइन, अब प्रकाश सपुत पनि हुनुहुन्छ, प्रकाश सपुत पनि गीत एकदमै अब गाउने कम्पोज गर्ने उहाँ आफ्नै सिर्जना गर्नुहुन्छ, उहाँसँग केही सल्लाह भयो यो गीतको विषयमा?
छैन, यो प्रकाश सरसँग मेरो अहिलेसम्म गीतको विषयमा कहिले सल्लाह भएन, तर अब पछि पछि पनि समयले साथ दिएछ भने चाहिँ सँगै फेरि काम गर्न पाइयोस्, सँगै गीतको सल्लाह गरेर सँगै काम पनि गर्न पाइयोस् म्युजिकमा पनि भन्ने रहर चाहिँ लागेको छ अहिले।
यो गीत सुनेपछि उहाँले केही प्रतिक्रिया दिनुभयो तपाईँ?
उहाँले प्रतिक्रिया यो धेरै दिनुभएको छ मलाई पर्सनल्ली, मौखिक त मसँग भेट हुँदैखेरि मेरो तारिफ गर्नुहुन्छ प्रकाश सरले, एकदमै राम्रो छ भन्नुहुन्छ। अनि हिजो अस्ति एक दुईचोटि मलाई पर्सनल्ली पनि मलाई स्ट्याटस लेखेर पनि सेयर गर्नुभएको थियो फेसबुकतिर पनि, जो चाहिँ अब मुभीको लागि त उहाँले गरिरहनु भएको छ, मेरो लागि पर्सनल्ली पनि लेख्नु भएको थियो यो गीतको सिर्जनाको बारेमा। अनि त्यस पछाडि हामी भेट हुँदाखेरि चाहिँ म आफ्नो गीत अब आफ्नो गीत आफूले के गाइरहने र भनेर प्रायः मेरो गाउने बानी छैन, तर हामी टुरमा हिँड्दाखेरि पनि प्रकाश सर हामीले जति टाइम स्पेन्ड गरेको छौँ उहाँको मुखमा झुन्डिरहने गीत बनेको छ काँधेकुरी चाहिँ मैले फिल गरेको हुन्छ, बेला बेला गाइरहनुहुन्छ। अनि हामीले मिडियातिर पनि एउटा कुन चाहिँ उसमा सँगै एकचोटि इन्टरभ्यू दिँदाखेरि चाहिँ एउटा मात्रै दिएको छ सँगै बसेर, त्यति बेला चाहिँ मलाई यो गीत गाउन लगाउँदाखेरि उहाँले मसँगसँगै गाउनुभएको थियो यो गीत, अनि जे होस् मन पराउनु भएको छ उहाँले भन्ने चाहिँ मलाई फिल भएको छ।
के चाहिँ भन्नुभयो उहाँले तपाईँलाई?
धेरै थोक भन्नुहुन्छ, एकदम राम्रो उहाँले त्यही भन्नुहुन्छ, अब राम्रो गर्दै जानु, यतिको लेख्ने गर्ने मान्छे अब हामीले पनि इन्डस्ट्रीमा यसरी नै दिने हो, योगदान दिनुपर्छ, मैले दिएको जसरी नै तपाईँले पनि भोलिको दिनमा ठाउँ लिनुपर्ने हुन्छ यतिको भनेर त्यस्तै त्यस्तै अब मैले के भन्ने उहाँले भनेको कुराहरू त जे होस् तारिफ गर्नुहुन्छ मजाले।
यो गीतै सुनाउनु न त थोरै।
काँधेकुरी नै सुनौँ है।